थोरै अलि दुध थोरै हो, नभए त। ल फेरि त्यहाँ गोडेर देखाइदिनु न कसरी बाँड्नु गर्नुहुन्छ। ए त्यस्तै। ओ नो, भीगी भीगी बातों में मीठी मीठी रातों में ऐसा लगता मुझे मकैबारी दरेम दरेम हरियो काँक्रो करेम करेम। आँप हेर्नु नि, यो आजै राति खसेको भएर यस्तो छ। बाबा खानुहुन्छ र हजुरबा? लौ न खानु खानु, लौ न खानु। त बाटा बाटा कति धेरै आँप छ हेर्नु साथीहरू। आइज है केटी आइज। दुध पाउडर ल्यायो ट्याक्क कालो चियामा मिसाइदियो, दुधको चिया बन्यो ल। गुड मर्निङ फ्रम दैलातुङ है त, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ बिहान भएको छ र अहिले चाहिँ म यहाँ जाडो जाडो जस्तो फिल भएर चाहिँ म यहाँ आगो ताप्न आएको। हजुरआमाले फेरि अब के हो नि त हजुरआमा? ए दुध पाउडर हो। यहाँ फेरि हाम्रो फेरि यहाँ गाई छैन, यहाँ देख्नुहुन्थ्यो पहिला गाई, गाई चाहिँ बेचिदिइसक्नु भएछ। त्यही भएर चाहिँ यहाँ चाहिँ दुध पाउडर रहेछ क्या। अब गाउँमा पनि यस्तो दुध पाउडर आधुनिक किसिमको रहेछ होइन, यस्तो मैले फर्स्ट टाइम देखेँ यार। त्यो कालो कालो चिया बनाउँदै हुनुहुन्छ, ट्याक्क त्यसमा त्यो दुध पाउडर हालिदिने होइन। दुध नभएपछि त्यस्तै हो यहाँ चाहिँ। त्यस्तो खतरनाक रहेछ कि फेरि यस्तो छ। अब मकै नि ह दिपिका पोल्दैन यार, मकै एउटा खान्छु। गई त कुकुर नि मुर्दार नि। त्यस्तो सिस्टम रहेछ होइन। ए अब यी दुध बनिसक्यो होइन, ल दुध बनिसक्दो रहेछ होइन, ट्याक्क पानी हालिदिएपछि त। ए पाँच मुठी दुध त बनिसक्यो होला होइन, बाक्लो अझ बाक्लो हुन्छ होला नि, किनकि यो एकदम हो नि त। उयो ट्याक्क हाल्दैछ। यी अब सेतो चिया बनिसक्यो गाइजहरू, ल सेतो चिया चाहिँ बनिसक्यो क्या। यस्तो नयाँ ट्रिक त मैले खतरा दामी लाग्यो यार। दुध पाउडर ल्यायो ट्याक्क कालो चियामा मिसाइदियो, दुधको चिया बन्यो ल। यसले खेलाएर मिठै छ, पाउडर दुध पनि मिठै रहेछ। थोरै अलि दुध थोरै हो, नभए त चिनी हालेको भएर अलिक गुलियो त दामी भए। ट्याक्क लाएर मिठो त मिठो है। हेर्नु नि यहाँ चाहिँ फुलहरू के कस्तो लटरम्म के ट्याक्क के ट्याक्क आँगनको छेउमा चट्ट परेर सरर कस्तो बवाल बवाल फुल छ कि हेर्नु नि साथीहरू। साथीभाइहरू, हामी चाहिँ कता हिँड्न लागेको भन्दा आँप खोज्न हिँडेको। अहिले चाहिँ आँप खोजेर दिउँसोतिर खाना हुन्छ भनेर। ओ यहाँ पनि झर्या रहेछ अरे एउटा आँप। इस, राम्रो हो यार, वा यो आँप चाहिँ मिठो हो कि, यो बसेल बारको आँप हो, एकदम मिठो हो। यो हाल त, यो आँप पनि मिठो हो कि, यो पनि हाल्नुपर्छ। अहिले त्यो यिनीहरू अहिले हाल्नु होला। अब आज राति खसेको हेर त, ओहो राति चाहिँ खसेर यत्रो। हँ? यहीँ भर ताजा खसेको, त्यही भएर त नि, त्यही भएर त हिँडेको नि त्यहाँ उ त्यो यता पारी हाम्रो खोज्नलाई, त्यही भएर। ओए यहाँ त यस्तो हो यार साथीहरू, हेर्नु त डेन्जरै छन्। छिटो आइज केटी, छिटो आइज, पिटा खान्छस् फेरि। ओ ओ ओ नो नो नो, यो त पानी हो वा, क्या अर्ग्यानिक पानी हो यार। छिटो आइज केटी, छिटो आइज। त बाटा बाटा कति धेरै आँप छ यार साथीहरू। ओए अघि कति खसे त बाटाभरि खसे। ओए तल त, ओए my God, तल हेर्नु नि गाइजहरू। ओए पुरो आँपै आँप खसेर। यी यताको अलि फोहोर हुन्छ होला, उता तलतिर हिँड केटी। यही साँझ आज राति रातभरि यहाँ खसेका आँपहरू हुन् यिनीहरू। र चाहिँ धरो बेउता पनि छ, बेउताबाट बस्नुपर्छ। यी राम्रा राम्राहरू टिपिरहेको साथीहरू, यस्तै छ, हेर्न सक्नुहुन्छ गाउँ आएको भाइब्स हो, यत्तिको भाइब्स चाहिँ हुनुपर्छ है साथीहरू गाउँमा आएपछि। र यता तल ओहो यो त पुरै कुहिया नि क्या होइन, राम्रा चाहिँ छैनन् क्या। यता पनि छ साथीहरू, हेर्न सक्नुहुन्छ आँपहरू एकदम कुहिया छन्, तर यिनीहरू ढुक्क थाहा मलाई यिनीहरू कुहिया छन्। ए।
ओहो my God, कति धेरै आँप हो। अहिले चाहिँ आँप निक्लिन ला रहेछ, आँप सकिन लाएको भएर रहेछ। हामी अलि ढिलो आइएछ। अब यहाँ पनि रहेछ, यता यता हुनुपर्ने हो। यहाँ पनि रहेछ साथीभाइहरू, हेर्न सक्नुहुन्छ। कहाँ भर्खर ताजा ताजा आउने आँपहरू यिनीहरू। अब टक्क लाएर खोजिरहिए। अब अर्को बुटोमा पनि जान सक्नुहुन्छ। बोरा लिएर आयौँ अब मस्त पारामा। यी हेर्न सक्नुहुन्छ पाकेका पाकेका आँपहरू। गाउँमा चाहिँ हजुरहरूले यस्तो बाटो फोहोर होला भन्नुभयो होला, यहाँ चाहिँ गाउँमा चाहिँ फोहोरो छैन, किनभने यो चाहिँ कसैले यहाँ यस्तो टोइलेट गर्ने यताउता हुँदैन, त्यही भएर चाहिँ एकदम यो सफा छ। गाउँ भनेको गाउँ हो, थाहा होला क्या तपाईँहरूलाई। तर एकदम ओए कति धेरै कसरी जाने होला। यहाँबाट फुङ्गालिदिउँ गाइजहरू, यहाँबाट यत्रो फुङ्गालिदिन्छु। आइज है केटी आइज। यस्तो झाडी झाडी छ यार साथीहरू। ए यता तलतिर पनि आँपहरू छ। ए तल ए यहाँ बरु राम्रो राम्रो रहेछ नि, हेर त साथीहरू। इ आँप हेर न, यो आजै राति खसेको भएर यस्तो छ। यो भित्रपट्टि कस्तो छ अब हामीलाई थाहा छैन, बाहिर जति हेर्दा राम्रो भए पनि भित्र कस्तो छ हामीलाई अब केही थाहा छैन। ओए यहाँ यिनीहरू न, ए छिटो आइज त केटी, यहाँ क्यामेरा खिच्दिनलाई। ओए ल यता यता कता छ हो? यी त्यस्तो किली खाइदिएछ, यसलाई फालिदिउँ, यता साइड लगाइदिउँ। ओए ल यो खिच्दा त क्यामेरा। ल साथीहरू, आँपहरू भने जस्ता छन्, रोज्या जस्ता भने जस्ता छन्। ओए ल ऊ यहाँ यत्रो आँप छ हेर। उए यो त राम्रो हेर, यो चोपहरू छ, यो राम्रो छ। यो आँप अलि मिठोवाला आँप हो क्या होइन? ए यहाँ पनि यो त रहेन रहेछ। ल हेर्नु साथीहरू, यस्ता यस्ता राम्रा राम्रा आँपहरू खान पाएपछि को आउन्न त भन्नु त गाइजहरू, जो पनि आउँछ यस्ता यस्ता राम्रा राम्रा आँपहरू खान पाएपछि बिहानमा आएको यस्तो कलेक्सन गर्ने ट्याक्क लाएर। यता पनि हेर, अब कतातिर टिप्ने होला, यही बुटो हो कि आँप। ओ नो, ल हेर्न सक्नुहुन्छ। ओए यो त बबाल छ यार, रातो बबाल। ओए हेर त, ओए बबाल है आँपहरू त। ल राख्न पर्ने हुन्छ। ए अरिङ्गाल रहेछ यार, अरिङ्गालले टोक्यो भने त फेरि। साथीहरू यति भइसक्यो, हेर्न सक्नुहुन्छ, यति आँप भइसक्यो, लगभग 10 किलो जति त छ यार यसमा आँप। ल अब हामी चाहिँ अब घरतिर लाग्छौँ, दिउँसोतिर पनि खाना पर्ने हुन्छ र अनि त्यसपछि भोलि बिहान फेरि आउनेवाला छौँ। ल हिँड्छौँ। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ आँप, आँप चाहिँ यति धेरै छ। वाह हेर्नु गाइजहरू, वाह। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो आँप, र आँपलाई चाहिँ म काट्छु है त खानालाई। अब रेडी गरौँ, कस्तो चाहौँ न कस्तो हुँदो रहेछ। ल है साथीहरू, ए ल यस्तो रहेछ यार, यो त गना यार साथीहरू, त गना मिठो रहेछ यार, बबाल यार। ओए हेर्नु न गाइजहरू, हेर्नु आँप। दामी छ साथीहरू, हेर्न सक्नुहुन्छ आँप। वाउ एकदम मिठो होइन। ल रोक्नु है साथीहरू, दामी रहेछ होइन। अर्को देखाउँछु त, अर्को काटेर देखाउँछु त। ल ल हेर्न सक्नुहुन्छ, यो अलि हरियो हरियो जस्तो छ के रे। ए ल यो अलिक काँचो काँचो रहेछ नि। ओए यता नजिक नै।
ए कुइ यार गाइजहरू, ल यसलाई पनि यस्तरी खानुपर्छ साथीहरू, हेर्नु।
कुहिएको त्यहाँ एक पौती निस्कन्छ, त्यही खा त्यही त्यही बसेर खा भनेको त्यही उसमा सँगालेपछि।
अनि एउटा खान्छु। दामी थियो यार, हेर्न सक्नुहुन्छ, हेर्न आँपहरू हेर्नु वे त खाएको। साथीभाइहरू हेर्न सक्नुहुन्छ, त्यत्रो खाइयो यार, खाँदा खाँदा यार यसो एक दुईवटा चाख्ने भनेको त्यत्रो खाइसक्यो कि यार। लास्ट फेरि धेरै खानुहुन्न, गर्मीले यस्तो मार्छ नि, गर्मीले त मार्छ, त्यही माथि गर्मी। यहाँ मकै लाँदा आज यहाँ चाहिँ हाम्रो मकै अब भोलि चाहिँ हाम्रो यहाँ रोपाइ हुनेवाला छ र रोपाइ हुने भएको कारणले चाहिँ हामीले यो यसलाई चाहिँ निकालेर नै यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ धान चाहिँ एकदम राम्रो हो, हजुरहरूलाई नजिक गरेर देखाइदिन्छु त। हेर्न सक्नुहुन्छ धान चाहिँ क्लियर छ, हेर्न सक्नुहुन्छ यति छ। र यो खेतमा रोप्न पर्ने हुन्छ भोलि, हामीले भोलि हाम्रो रोपाइ हुनेवाला छ। आली चाहिँ अङ्कलले लगाइसक्नु भएको रहेछ अलरेडी, अनि कुनसुन यता गराइसक्नु भएको छ। ल अब मैले पनि बोक्छु। एउटा केही साप्ने कुरा छ हजुरमा? हो, त्यसैले सापेर बोक्नु पर्यो यति साथीहरू। यही थिएन न हजुरबा राख्ने। ए हो, ए खाना खानुभयो कि सन्चै आरामै हुनुहुन्छ नि? खै तपाईँको कपाल देखाउनु त, तपाईँको कपाल कस्तो भए? एक दिन तपाईँको कपाल काट्ने हो क्या तपाईँलाई अहिले उस गर्ने हो? ए ल टुप्पी त हजुरबाको त टुप्पी त फेरि नसक्नु हो नि फेरि। तर स्वाट त्यस्तो
मलाई मार्न खोजेको
मार्दिनँ हो हजुरबाबा, आफ्नै हजुरबाबा किन मार्छु र है?
त्यो थाहा भएर।
ल ल टोपी लाउनु सम्मानका साथ हामीले टोपी।
80-82 वर्ष पुगेको बुढालाई।
अब हजुरबाको 84 कहिले गर्ने हो?
गर्दैछु।
गर्ने हो, एक दिन गर्ने हो। ल ल म मकै बोक्न गएँ, एक दिन गर्ने हो हजुरबा, ढुक्क बस्नु, तपाईँ टेन्सन नलिनु, मजाले आनन्दले लाइफ जिउनु। कति भइसक्यो हो हजुरआमा? यहाँ चाहिँ यति रहेछ। मकै बारी दर्याम दर्याम, हरियो काँक्रो कराम कराम, मकै बारी दर्याम, आहो, मकै बारी दर्याम दर्याम हरियो। हजुरबा तपाईँलाई एउटा गीत सुनाउँछु होइन, तपाईँलाई त्यो गीत थाहा किन? मकै बारी दर्याम दर्याम भन्ने गीत सुन्नु भएको? सुन्नु भएको होइन? मकै बारी दर्याम यस्तो क्या, भीगी भीगी बातों में मीठी मीठी रातों में ऐसा लगता मुझे मकै बारी दर्याम दर्याम हरियो काँक्रो करेम करेम। मकै दर्याम भनेको मकै खन्नीलाई दर्याम दर्याम भन्छ के अरे होइन? अय हरियो काँक्रो करम करम भनेकोलाई करम करम यसरी खाने करम करम त्यस्तो बुझ्नुभयो? हजुरबालाई त गीत सुनाइदिन्छु है मैले भोलि, भोलि सुनाइदिन्छु, ढुक्क बस्नु।
पनि आयो है।
धान थन्काउने बेलामा गाइजहरू हाम्रो चाहिँ भ्याइयो धान थन्काउने बेलामा। ल ल हुन्छ आम्ला, एक दिन मिलाएर आम्ला, अब त मिल्दैन होला आम्ला। हे धान थन्काउने बेलामा पनि। ल गाइजहरू हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ हजुर ए रुमाल ल रोकिनु, हेर्न सक्नुहुन्छ पुरै भ्याइसक्यो, डाँठ मात्र हो अब भ्याइसक्यो। यो घर हो र यहाँ उता माथिपट्टि एउटा सानो घर हो। उए हाम्रो घर त प्रेग्नेन्ट भएछ यार। ल उए भुँडी बोके है, कुन जुडुवा त छैन यार। ल प्रेग्नेन्ट भएछ। यो के होला गाइज? यो चाहिँ सातु हो होइन, एकदम राम्रो रहेछ। हाम्रो हजुरआमाले चाहिँ बनाउनु भएको रहेछ। अनि चाहिँ एकदम राम्रो हो कि मैले यसो यति चाखेको थिएँ, यस्तो मिठो लाग्यो कि भने होइन, खतरा लाग्यो बबाल। चिनी मिसाए अनि के के मिसाएर यसमा?
लहसुन, जिरा, चिनी अनि नुन, भट्ट, चना, मकै, गहुँ। खाना त बनाउन।
हेर्नु साथीहरू, मकै तर यहाँ चाहिँ हल्का हल्का काँचो छ कि, केटीले फुकेर पोलिछ, फु फु गर्दै पोलेर। हेर्नु त यार, यहाँ मकै पनि अल्कति पाके, अल्कति चाहिँ काँचो छ कि। हेर्नु न।
पल्को त पर्र पल्काउँछ।
अघि पर्र मिठो हुन्न कि होइन? मिठो हुन्न कि? हेर्नु न, यहाँ हल्का हल्का काँचो छ। तपाईँ खानुहुन्छ र हजुरबा? लौ न खानु, खानु। लौ न के खानु, खानु के लौ न। हजुरबाले चाहिँ किनभने खान दाँत छैन, त्यही भएर यसो। ओके गाइजहरू, अहिले चाहिँ अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ अँध्यारोको नाइट लाइफ, हेर्न सक्नुहुन्छ गाउँको नजारा। र आज चाहिँ के कसो भयो, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेट्छु है त। आजलाई बाई।